बढाउँदैन, स्वात्तै गइदिनु छैन फेरि। के हुँदैछ हौ यार, पुरा जाम भइरहेछ त। मिक्सचर कोल्टे पऱ्यो कि पल्टे गौ। ल so people, welcome back to my channel. अझै तपाईँहरू हेर्दै हुनुहुन्छ सोसियल ब्लग थ्री। र चाहिँ म चाहिँ गाउँबाट चाहिँ अब हिँड्न लागेको छु। र यो चाहिँ हाम्रो बजार हो, नमी बजार चट्टसँगले। अनि अब म चाहिँ यहाँबाट लाग्छु, भारीसारी बनाइसकेको छु एकदम। यो चाहिँ हाम्रो नमी बजार, यहाँबाट लाग्छु। भाइ यता रेडी छ, भाइ चाहिँ ब्याग बोक्छ अरे। अब हामी यहाँबाट लाग्छौँ। सो गाइज हेर्दै गर्नु होला। अब यहाँबाट चाहिँ हाम्रो चाहिँ यात्रा भनेको रबि हुन्छ। रबि हुँदै तल हामी चाहिँ दमक झर्छौँ, दमकदेखि केर्खा। र के कस्तो हुन्छ हेर्दै गर्नु होला गाइज। डेन्जरस बाटो छ। जाडो हुने रहेछ त भाइ, जाडो हुने रहेछ।
हजुर।
फेरि मैले घाँटीमा लाउने पनि नि झोलाभित्रै हालेछु।
अँ।
हामी चाहिँ लाग्यो उहाँको घर चाहिँ यही है। ल आइपुगेँ सर मेरो गाउँ। अहिले पनि साँगुरै बाटो रहेछ यहाँ र ट्रक चाहिँ छिर्छ हौ। यही हो ओखरबोटे भाइ, ओखरको बोट छ। ल सर ओखरबोटे। र यहाँदेखि यता चाहिँ हामी मौवातिर जान्छौँ, कोरिडोरको बाटो। भने हामी चाहिँ ओखरको बोट ल यही भन्छ ओखरबोटे चोक होइन। यहाँदेखि चाहिँ हाम्रो धरानतिर पनि जान्छ यो बाटो, कोरिडोरको बाटो। तमर हुँदै भनेपछि हामी यता दशमी जान्छ, दशमीबाट हामी चाहिँ रबि हुँदै जान्छौँ। हामी चाहिँ अब यता लाग्छौँ चट्टसँगले। वाउ लड्की हे लड्की। अब चाहिँ हामी अलिक राम्रो बाटो हिँड्छौँ। ल सो गाइस म चाहिँ दशैंमा आइपुग्न लागिसकेको छु। आमामा ल यो चाहिँ डाँडै डाँडामा रोड छ, अनि यो रोड चाहिँ खङ्खा रोड हो। दशमी त अहिले त यार दामी भइसकेछ है।
दशमी हो।
दशमी बजार हो
ए
भयो। ल दशमी बजार सरारारारा, यहाँ ग्यारेज पनि रहेछ। वाउ दामी, कस्तो दामी देखिएको छ है अहिले चाहिँ दशमी बजार। वाउ बजार भन्दा पनि रोड चाहिँ दामी देखिएछ। आज दशमी बजार हो क्या हो? बजारै हो क्या हो त नि? ल यतैबाट जाने अरे। कहाँ हो? ल दामी दामी हो दशमी बजार।
दशमी होइन यो।
लगायत हामी चाहिँ अब यहाँ सिरान जान्छौँ, माथि गएर चाहिँ उता आउँछौँ। बेक्लाजुङ गाउँपालिकाको चाहिँ एउटा मुटु भनौँ न, राजधानी होइन राजधानी चाहिँ ठ्याक्कैसँगले हाम्रो रबि पर्छ। बिच बिचमा फुलै फुल छ भने सर देख्न सक्नुहुन्छ रबि कर्ण चोक। र अब हामी यहाँ तेल पनि यहाँ पेट्रोलहरू पनि पाइँदो रहेछ। र यो चाहिँ रबि कर्ण चोक। हामी चाहिँ यहाँबाट पनि अब लाग्यौँ होइन, लाग्दैछौँ भनौँ न। बाटो चाहिँ डेन्जर रहेछ होइन। अब यो छेउबाटै जानु होला नि यार, छेउबाट यसो बिस्तारै बढाउँदा नि स्वात्तै गइदिनु छैन फेरि, डेन्जर छ, डेन्जर छ बाटो यार। ओ my God, यत्तिकै ढुङ्गामा चिप्लेर खुट्टा त टेक्नै पऱ्यो नि यार। यस्तो रहेछ यार लारुमाको बाटो, रबिदेखि उता लारुमा जाने बाटो चाहिँ डेन्जर। तर हामी त मिग्लाजुङ पञ्चमी बजार रहेछ यो, मिग्लाजुङ 5। दाइ तपाईँ तल दमक जाने लारुम्बाको बाटो कुन हो? छोडेर आइयो। अनि त्यो तलै हामी त उताबाट आएको नि दशमीपट्टिबाट। त्यो लारुम्बाको बाटो चाहिँ यहाँ परतिर उँधो झर्ने बाटो थियो नि, अनि नि त्यो तलै फेदीमै झर्छ अरे नि, यता एउटा सानो बाटो छ अरे नि अलि राम्रो, यही बाटो हो।
यहाँ पर डाँडामा पुगेपछि अगाडि होइन, देब्रे साइड लाग्ने, उँधोपट्टि हल्का ग्रेभल गरेकोपट्टि लाग्ने।
त्यो बाटो चाहिँ अलि राम्रो छ भने चाहिँ यताको चाहिँ अलि हिलो छ भन्ने कुरा।
धेरै राम्रो नि, गाडीहरू सबै यतैबाट कुदिरहेको छ।
पुग्ने त तल त्यो फेदीमै हो नि, त्यो पुल भएको ठाउँमा।
ठ्याक्कै।
ए ल ठ्याक्कै आइएछ, त्यस ठिकै ठाउँमा आइएछ है। अब हामी चाहिँ यहाँबाट लाग्छौँ चिसोपानी पञ्चमीबाट। हामी वारङ के अरे उता के को बाटो भन्थ्यो है भाइ,
उता लारुम्बा।
लारुम्बाको बाटो चाहिँ गइएन, हामी चाहिँ अर्कै बाटो आयौँ सर्ट, त्यो जुन सानो बाटो चिसो पञ्चमीबाट चाहिँ उता झर्दो रहेछ। र त्यो बाटो आएपछि चाहिँ बाटो चाहिँ राम्रो रहेछ होइन, तर अब खोला आउँदो रहेछ है, पानी आएको बेला चाहिँ यो बाटो नहिँड्दा पनि हुँदो रहेछ है भाइ। खोला बाढी के अरे अब ठुलो बाढी आएको बेला त डेन्जर रहेछ नि त यो बाटो त। आमा ल यस्तो रहेछ। ओ my God, अब यहीँबाट तार्ने हो। अब चाहिँ तारिँदैछ ल आमासल, आमामा खुट्टै पो निस्किँदैन त। ल अब यहाँ आमामा ल झाटो यहीँ राख्छु। अब बाइक धुने हो, एकछिन रेस्ट गर्ने। ल अब चाहिँ बाइक पनि पखालियो, अब लाग्ने हो। ल सो गाइज हामी चाहिँ अहिले रत्ता बेसी आइपुग्यो र यो खोला तरिसक्यो, रत्ता खोला रहेछ। र हामी त्यो लारुम्बाको बाटो आउने के भन्ने ठाउँमा भेटिन्छ? दोभान। दोभान। अब यहाँबाट हामी चाहिँ दोभान जान्छौँ। र हामी चाहिँ खाजा खाएर पनि उतिर आइसकेका छौँ। ओहो बाटो त यता कुनाबाट रहेछ नि त, सानो। आमै अब यस्तो उकालो छ, पेल्दियो भाइ पेल्दियो। माकुरे राँगा बाइक पो त हौ, राँगा बाइक डबल त तान्नै पऱ्यो, त्रिपल नताने नि डबल त तान्नै पर्छ नि। हामी चाहिँ बल्ल दोभान आइपुग्यो है। ओहो ल यता चाहिँ लारुम्बाबाट आउने बाटो हो, यही हो लारुम्बाको बाटो। र यताबाट चाहिँ फाल्टै आमामामा ल दोभान आइयो, फुल यता भइगयो। अब हामी यहाँबाट रैला तरिकाले तेर्सो लाग्छौँ। 0 पोइन्ट आइपुगिसक्यौँ है गाइस, 0 पोइन्ट होइन। 0 पोइन्टमा चाहिँ अब हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पुरा सेकुवारो सबले खाएर च्याट च्याट बसिरहेको छ, रमाइलो छ यहाँ। गर्मीको बेलामा चाहिँ आएर बसेर यहाँ चट्ट खाने हो क्या। आहा के हुँदैछ हौ यार, पुरा जाम भइरहेछ त हौ यहाँ त। अहिले चाहिँ हामी बेलडाँगी दमकतर्फ लाग्दैछौँ कि यत्रो यत्रो ठुल्ठुलो भएर आउँछ यार। आमामामा धुलो। अब यसको यो अगाडिकोले गर्दाखेरि देखि देख्दैन यिनीहरूले त अगाडि कति तातो, यिनीहरू त अगाडि अगाडि त देख्दै देख्दैन। आमामा, धुलो यार। र यो बाटो बनाउँदै रहेछ यार, बाटोको नाली बनाउँदै रहेछ, ड्रेन। ओहो मिक्सचर पो ताना ताना त। ए भाइ के गर्छ गर्छ र आउँदा आउँदै तानेर निकाल्छ र के खालको मान्छे हौ। कमसेकम गाडी त छिटो जान दिनु। हावा हावा छ मान्छे यिनीहरू पनि यार, के गर्ने यार।
हो त्यहाँ चाहिँ टिफर पल्ट्यो कि के पल्ट्यो? मिक्सचर कोल्टे पऱ्यो कि पल्टेको हौ? ए भाइ पुरै कोल्टे छ त नि। आमामामा साइको कोल्टे पार्दैछ यार मिक्सचर त। राम राम राम। तर नपल्टिँदैछ, अझै कोल्टे पाऱ्यो भने पनि पल्टिँदैन होला यो त। पशु हाट यता भित्री भित्रै आइदिएको नि त ट्र्याक्टरसँगले। ल झाठालाई क्रस पनि गरियो। रक्त पुल, ल यो रक्त पुल त कतिचोटि कटिसक्यो है। आमामा रक्त पुल त कट्या कटै बबाल तरिकाले आइयो गाइस। मैले चाहिँ त्यो दमक भित्रभित्र आइनँ क्या, अलिक साइड साइड छेउछेउबाट आएँ। तल मङ्गलबारे निस्किन्छु, त्यता त्यतै जान्छु उता छलफल चोक त्योपट्टि। अहिले चाहिँ म ठ्याक्कै चाहिँ पारवाङ चोकमा आइपुगेँ होइन। आहा, कमल गाउँपालिका टक्क 4 नम्बरमा रहेको मजुर भिट्टा रहेको ट्याक्कसँगले पारवाङ चोक आइयो। अब घर पुग्न पुग्न लागे जस्तो छ, त्यो घर आइपुग्नु लाग्यो होइन। अब अलिकति बाँकी छ। र सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियो के कस्तो लाग्यो? भिडियो यस्तै यस्तै भयो है। तपाईँहरूलाई मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। र भिडियो के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। भन्दै अब यहीँ आइपुगेँ म। भन्दै मेरो भिडियो अब के गर्नु यस्तो यस्तै छ, अब यहीँ टुङ्ग्याउँछु होइन त। अब आइपुग्यो त अब के गर्नु त। ल धन्यवाद गाइस। सर र